Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह जोडले है सेवारो। किनकि मैले सबै कुरा सिक्दैछु क्या बिस्तारै बिस्तारै होइन गाइस। अनि सिक्नु पनि पर्छ होइन, कहिले आफ्नो जीवनमा सबै कुरामा काम दिन्छ अनि अरूसँग बोल्नको लागि उत्साहित हुन्छ है, अनि साथीभाइहरूसँग पनि बोल्नको लागि एकदम राम्रो हुन्छ है। अनि यसरी चाहिँ आज म चाहिँ आफ्नो गाउँदेखि लिएर यस्तो ठाउँमा चाहिँ कुहिरो लागेको छ है। यहाँ चाहिँ अब हिउँद लाग्यो गाइस, यस्तो भइरहेको छ ये। अनि यसरी नै आज म साइकलको यात्रा जाँदैछु गाइस है। लास्टै अप्ठ्यारो बाटो छ, बाटो भन्दाखेरि त यहाँ त जति छ क्या, गान्जाङ गुन्जुङ खत्तम छ गाइस बाटो त है। यस्तो छ। म चाहिँ साइकलको यात्रामा यसरी जाँदैछु गाइस। आहा गाइस हेर्न सक्नुहुन्छ म चाहिँ अहिले खोलाको साइड यात्रामा छु अनि यसरी चाहिँ साइकलमा छु है। अनि जुन दिन मैले एउटा भिडियो बनाउने एउटा इच्छाहरू चाहनाहरू सबैको मनमा हुन्छ, कतिपय त बनाउनको लागि शर्माउनुहुन्छ, यता मान्छे पब्लिक भएको ठाउँमा चाहिँ एकदम शर्माउनुहुन्छ। नशर्माउनुहोस् के, शर्माएर कुनै काम छैन। बरु उहाँहरूले सोध्लान्, बरु के हो कस्तो हो भनेर सोध्नु होला, युट्युबको नाम भन्नु होला, के छ भन्नु होला, नाम दिइहाल्नु फ्याट्ट लाएर। मलाई चाहिँ सोध्दै हुनुहुन्थ्यो एक दुईजनाले, अनि मैले भनिदिएँ केही छैन जिन्दगीमा, यस्तै हो, बसेरै हेरौँ होइन भन्ने एउटा सबैको मनमुटु लाग्छ। यसरी रहेको छ यहाँको बाटो त फेरि उयो के गान्ज्याङ गुजुङ खत्तम छ यहाँ त, यस्तो छ हेर्नु त गाइस। ए अब मान्छेहरूको गाउँ समाज अनि यसो गाउँघरतिर चाहिँ पुरा पिच हुन्छ। हाम्रो त यो जुन यो बत्तीको पोल हुन्छ नि, त्यो पोलमा चाहिँ मान्छे हिँड्ने भइरहेको छ। के गर्ने, नेपाल सरकार यस्तै छ। त्योभन्दा केही परिवर्तन आओस् भन्ने सबै चाहन्छन् क्या। यतातिरको जुन यो गाउँ समाज यसरी यो हाम्रो यो यतातिर आउने बाटोतिर चाहिँ परिरहेको छ गाइस है। अनि कस्तो लाग्छ भने मलाई एकदम राम्रो लाग्छ कि होइन गाइस, यतातिरको ठाउँ समाज अनि जे जस्तो भए पनि होइन, यहाँको सबै कुराहरू अहिले चाहिँ एकदम यो के भन्छन् कुहिरो लागेर खासै राम्रोसँग देखिएको छैन है। मैले चाहिँ यहाँको गाउँहरू रोडहरूदेखि लिएर सबै कुराहरू तपाईँको माझमा यसरी देखाउन गइरहेको छु गाइस है। अनि आज चाहिँ मलाई बिहान बिहान नै हजुरहरूको माझमा अगाडि एउटा बोल्न मन लाग्यो। अनि जसरी म आज गइरहेको छु कोलपुरतिरको यात्रामा जाँदैछु गाइस है। अनि म यस्तै यात्रामा हिँड्दै गर्दाखेरि अनि मैले यहाँको सबै कुराहरू देखाउन चाहेँ है। अनि यसरी नै चाहिँ म आज नगएर हुँदैन, तर म आज जानुपर्छ है। जसरी आज नगएसम्म त केही पनि हुँदैन है। अनि त्यसरी नै आज म यसरी जाँदैछु गाइस, तपाईँलाई सबै कुराहरू यहाँको देखाउँदैछु, के कस्तो हुन्छ यहाँका ठाउँ समाजहरू। केही महिना केही वर्षसम्म बदलिएको हो भनौँ भनौँ यो रोडहरू सबै गाइस। यसरी म आज तपाईँको माझमा अनि आज बिहान बिहान साइकलको यात्रामा हिँडिराखेको छु है। हेर्न सक्नुहुन्छ यहाँका सबै कुराहरू यसरी रहेको छ अनि यसरी चलिरहेको छन् यहाँका। अनि मेरो गाउँघरदेखि लिएर समाजदेखि लिएर सबै एकदमै मिलिजुली होइन बस्ने एकदम तरिकाहरू सही छन् है। जानुपर्ने यात्राहरूमा सबै कुराहरूमा सफल भएको होस् भन्ने जहाँ पनि जसले पनि चाहन्छ कि गाइस होइन। तर त्यसरी नै म आज हिँड्दैछु, कहाँ पुगिन्छ के गरिन्छ होइन, लास्टै जाडो परिरहेको छ गाइस है। अनि त्यसरी म जाँदैछु कि होइन। हा हा हा, कति राम्रो तोरीबारीहरू पनि छन् है। हेर्नुहोस् गाइस, यो यात्रामा हिँड्दैछु, यसरी हिँड्दैछु गाइस। आज म करिब धेरै दिन भयो थियो हजुरहरूसँग एउटा नयाँ सोच विचारमा चलिरहेको छु।
आजको सबै ठाउँहरू एकदम म देखाउने छु तपाईँहरूलाई है गाइस। एकदम राम्रो छ कि होइन यहाँको ठाउँहरू। आहा, शीतल शीतल। गर्मी महिनामा किन गर्मी भयो यसरी भन्ने छ, आज जाडो महिनामा किन जाडो भयो होइन, यति लागिरहेको छ पुरा एकदम जाडो भइरहेको छ है गाइस। आज चाहिँ म जसरी भए पनि जहाँ भए पनि तपाईँहरूलाई देखाउँछु ल। हेर्न सक्नुहुन्छ गाइस, आज चाहिँ म विशेष रूपमा चाहिँ म कहाँ आउनुपर्छ के गर्नुपर्छ होइन, सबै कुरामा चाहिँ म आज पर्सनल कुराहरूमा चाहिँ छु है। अनि एकदमै जाडो बढिरहेको छ। आज चाहिँ म साइकलै साइकलको यात्रामा म सबै ठाउँहरूमा छु क्या है। आहा, कार्तिक सकिन लागिसक्यो। यिनका आमा छोरा के गर्दैछन् यहाँ है। गाइस, म आज यो यात्रामा तपाईँहरूको माझमा यसरी बोलिरहन पाउँदा है कस्तो लागिरहेको छ मलाई नै। यो ठाउँहरूमा यसरी हुँदैछ होइन गाइस, गाडी अटो घोडा है, सहर बजार कस्तो राम्रोसँग बन्दैछ कि यहाँ। अब यहाँ निर्माण हुँदैछ, के कुराहरूमा निर्माण हुन्छ थाहा छैन कि गाइस होइन। अब पाइपलाइन रहेछ होइन, यसरी हुँदैछ। चाहिँ बिहानको समयमा यसरी जानुपर्छ है। त्यसपछि लाएर आज म त्यो एकदम जाडो यात्रा भयो भने तपाईँहरूको माझमा चाहिँ म यसरी छु है गाइस। आज त्यहाँ यस्तै ट्राफिक नियम सबै कुराहरूमा पालना गर्नुपर्छ भनेर सिकाइरहेको छु। त्यहाँ गाडी एक्सिडेन्ट भइरहेछ कि आज चाहिँ बिहान यस्तो बिहान देखाउन पाएको छु क्या गाइस। लास्टै गाह्रो छ गाइस। जुन समय जुन घडी परिस्थितिमा पनि तपाईँहरूको साथमा रहेर यसरी नै हुनेछ गाइस है। अनि बिहानको समयमा के गर्नु त है, यस्तो छ यहाँ त कोहलपुरको यस्तो छ, चट्ट लाएर। दुःख त धेरै दुःख छ नि त, के गर्नु। अनि समयमै केही कुराहरू पनि पुग्दैन हुँदैन है। त्यसै नै भनेको सोचेको जस्तो केही पनि हुँदैन, गरी जानुपर्छ। मैले चाहिँ यसरी कुराहरू देखाउँदै गएँ होइन, चलिरहेको समाज सबै कुराहरूमा हुन्छ कि गाइज। यो चाहिँ गाइज यहाँको पुल हो। पुल यात्रामा चाहिँ यसरी चल्नुपर्छ होइन, सबै गाडीहरूमा सबै कुराहरूमा क्रसिङ गर्नुपर्छ। यो यात्रामा यति खुसी लाग्छ जहाँ भए पनि धेरै कुराहरूमा गाइस यसरी चलिरहनुपर्छ होइन। आज बिहानको समयमा चाहिँ यस्तै छ। अनि घुमिरहँदाखेरि तपाईँहरूको माझमा नयाँ कुराहरू देखाउन सक्दैछु होइन। यहाँको यात्रा सँगसँगै आज बिहान चट्ट लगाएर हिँडेँ। आज चाहिँ म यो यात्रामा यसरी यो चाहिँ गाइज अनि थाहा नै छ होला सायद होइन, यो कोहलपुर चौराहे होइन यहाँको यात्रा हो। अनि म चाहिँ यहाँबाट यसरी गइरहेको छु कि है, यो यात्रामा क्या मलाई एकदम राम्रो लागिरहेको छ। तर सबै कुराहरूमा यसरी जाँदाखेरि बाटो क्रसिङ भएर जानुपर्छ। यहाँबाट यसरी हिँडेपछि गाडी पनि आइरहेको छ। कता जाने हो मलाई नि डर लागिरहेको छ गाइस है। आजको यात्रा कस्तो रहेको छ, यसरी चलेको छु यहाँको ठाउँ सब।
Thank you so much guys, तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भएको लागि। अनि किनभने चाहिँ आउने दिनहरूमा पनि तपाईँले पाइरहनुहुन्छ, किनभने तपाईँले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने सँगसँगै जोडिनु होला, कमेन्ट गरिदिनुहोस्, म पनि तपाईँलाई र कमेन्टको रिप्लाई पनि दिन्छु। बाई बाई, अर्को दिन भेटौँला।